ज्ञानबहादुर शाहीलाई मेरो अनुरोध छ, भाइ तिम्रो आँट छ त, उमेरको हिसाबले तिमी भाइ हो, तिम्रो आँट छ त, तिम्रै पार्टीको गीता बस्नेत सहकारी ठग रहेछ नि त, तिमीले एकचोटि भन्न सक्यौ? यो देशको विकासको बाधक, यो देशको प्रगतिको बाधक, यो देशलाई माथि जान नदिने समृद्धिको बाधक भनेकै नेपाली काँग्रेस हो। नेपाली जनताले चिनेर काङ्ग्रेसलाई छानी छानी अब लहट्न पर्ने बेला भयो।
हजुरले भने
हिजो उद्योगधन्दा कल कारखाना नदी नाला बेच्ने पनि यही काँग्रेस हो। जनताको छोराछोरीलाई चप्पलमै सीमित बनाउने, आफू चाहिँ लुइस भेटनको जुत्ता लाउने काँग्रेस हो। यो सामन्ती काँग्रेस हो। कुरा गरेको छु, किन नसुन्ने?
प्रतिपक्षको कुरा सुन्नु पर्दैन सरकारले,
सुन्ने भनेको छु। यिनीहरूको तुरुन्त गृहमन्त्रीज्यूले यो आम्दानीको स्रोत खोजेर यो पासपोर्ट लभर, रातो पासपोर्ट लभर, यो घडी लभर, अरू के के लभरहरू हो, सबैको सम्पत्ति छानबिन गर्नुपर्छ।
सबैको पर्छ,
सबैको, गगन थापाको पनि सम्पत्ति छानबिन गर्नु पर्यो। यहाँ जुत्ता चप्पल लाउन नसकेर ट्युसन पढाउने गगन थापा आज कसरी करोडौँको मालिक भयो?
करोडौँ मालिक भएका छन् नि।
करोडौँको मालिक, करोडौँको हिसाब किताब खोज्नुपर्छ। अब एमाले भनिसक्यो नेपाली काँग्रेस झुन्डिएर मर्छु भने पनि समितिमा हुँदैन भन्ने गृहमन्त्रीको कुरा आयो।
आयो
हेर्नुहोस्, र त्यहाँ के भनियो, अनुचित ढङ्गले रहेछ त्यो, आफ्नो अनुकूलको सचिवलाई ल्याएर यो प्रकरण मचाएका छन् उनले। सर्वोच्चको आदेशबाट त केपी शर्मा ओलीकै हातमा हत्केडी लाग्नुपर्ने स्थिति हुन्छ। अनुचित कार्य भनेको छ। म जस्तो मेयर हुन्थ्यो भने नि अदालतमा जाने कुरा जाँदै गर्छ, छाया सेन्टरमा चार चोसाबाट चार किसिमले चाहिँ डोजर हानिसक्थे। 17 रोपनी ठमेलको 17 रोपनी जग्गा, त्यो कागजपत्रै मसँग छ त।
त्यस्तो ठाउँमा
94 वर्षको तपाईँले यो डकुमेन्ट एक्सपोज गरिदिनु पऱ्यो भनेर भन्नुभएको छ। म एक दिन एक्सपोज गर्छु त्यो डकुमेन्ट, सबै मसँग छ त्यो डकुमेन्ट। छाया कम्प्लेक्स पहिला के पोखरी थियो त्यहाँ, गुठीको जग्गा, कमल पोखरी, यो सबै कुरा उनले भनेको कुरामा भुवाङ परिसक्यो। सुदन किराँतीले भनेको कुरामा उनले भन्नुभएको चाहिँ 1 करोड 82 लाख चाहिँ त्यो तपाईँको चाहिँ गएको हो पैसा भनेर, तर कागजै आयो त 10 करोड समथिङको त कागजै आयो त त्यहाँ। जनजातिको छोरो भनेर चाहिँ जिउँदो छोरो भनेर बोकेको हेर्नु त, अहिले सडा त्यो छिनो बोके जस्तो परेछ हामीलाई। हेर्नु, मैले त मलाई पटक पटक भनेको छु, अस्ट्रेलियामा त 263 जना नेताले त घर बनाएर बसेको, एक दिन म डकुमेन्ट सार्वजनिक गर्छु को कसको भनेर, नेता र उच्च पदस्थ कर्मचारी 263 जना नेताको 80 खरब यिनीहरूले खाएको छ क्या भ्रष्टाचार गरेर, 80 खरब, अरबको कुरा होइन।
263 जना।
माधव नेपालको अर्को काण्ड आइसक्यो यहाँ, धोबी खोलाको 5 रोपनी आफ्नो मान्छेको नाममा हाल्दैछ होइन।
सेडाज्यू स्वागत छ यता टिभीमा।
धन्यवाद, नमस्कार।
अब जेठ 1 गते 6 बजे जुन किसिमले संसद सुचारू गर्ने हिसाबमा सभामुखको रुलिङ छ र त्यसैको कसरतमा सभामुख र सचेतकहरूको एक किसिमको बैठक पनि बिना निसासो टुङ्ग्यो, जसमा नेपाली काङ्ग्रेसको संसदीय छानबिन समिति बनाउने अडान कायमै, सरकार पक्षको कुरा पनि हामी त्यो मान्ने छैन भन्ने कुराले नै आज पनि त्यो अवस्था भयो। तर काङ्ग्रेसको विश्वास छ भोलि दिउँसोसम्ममा बन्ला भन्ने आशामा छन् रमेश लेखक। अब यसले यो अवस्थाले त समस्याको समय होला जस्तो देखिएन, तर संसद पनि चल्ने पनि छ, बजेट विनियोजनको कुरा पनि छँदैछ। के भइरहेछ यहाँ यो अहिले चाहिँ भन्नुहोस् त।
अब यो सम्पूर्ण चाहिँ तमाम गतिविधिले के देखाउँछ भन्दा यो देशको विकासको बाधक, यो देशको प्रगतिको बाधक, यो देशलाई माथि जान नदिने समृद्धिको बाधक भनेकै नेपाली काँग्रेस हो भन्ने कुरो पुष्टि हुन्छ। बजेट आउने सन्दर्भमा मुलुक चलाउन पर्ने छ र सबै ठाउँमा चाहिँ बजेट पुर्याउन पर्ने छ, बजेटको चाहिँ तपाईँको चाहिँ सिलिङ तयार गर्न पर्ने छ। त्यो विषयमा कहाँ कहाँ के कति बजेट आवश्यक हो भनेर विषयगत रूपमा चाहिँ छलफल गर्नुपर्ने बेलामा नेपाली काङ्ग्रेसले चाहिँ तपाईँको चाहिँ यसरी संसद चल्न दिँदैन भने यो देश बन्न नदिने प्रमुख बाधक भनेकै नेपाली काँग्रेस हो। नेपाली जनताले चिनेर काङ्ग्रेसलाई छानी छानी अब लहट्न पर्ने बेला भयो।
हजुरले भने जस्तै वास्तवमा स्वतन्त्र जिल्लाका संसदहरूको त दायित्व पनि होला नि त होइन, बजेट
आफ्नो निर्वाचन क्षेत्रमा होइन, आफ्नो निर्वाचन क्षेत्रमा प्रत्यक्ष निर्वाचित भएर आएकाहरू 165 र बाँकी समानुपातिक 110 गरेर 275 जनाको आफ्नो निर्वाचन क्षेत्र छैन, आफ्नो जिल्ला छैन।
सबैको होला होइन यो समानुपातिक
त्यहाँ चाहिँ जनताको एजेन्डा अहिले कुन कुन क्षेत्रमा विकास गर्न पर्ने हो, शिक्षा, स्वास्थ्य, खेलकुद, खानेपानी, यातायात, रोजगार होइन, संरचना बनाउने कुराहरू, उद्योग धन्दा खोल्ने कुराहरू, त्यहाँदेखि यी सबै कुराको त अहिले चाहिँ तपाईँको टिपोट गरेर ल्याएर अर्थमन्त्रीलाई बुझाएर अथवा कुन कुन मन्त्रालय अन्तर्गत हो सम्बन्धित मन्त्रालयलाई ध्यानाकर्षण गराएर बजेटमा सहयोग गर्ने पो दायित्व हो त नेपाली काङ्ग्रेसको।
यातायात सारा कति छन्
अहिले प्रजातान्त्रिक पार्टी भन्छ, काठमाडौँमा बुरुक बुरुक उफ्रेको छ, त्यो तपाईँको चाहिँ गृहमन्त्रीको राजीनामा आएको छ। त्यस कारणले गर्दाखेरि जनताले यो कुरा बुझ्नु जरुरी छ।
हिजो उद्योग धन्दा कल कारखाना नदी नाला बेच्ने पनि यही काँग्रेस हो, यही काँग्रेस हो, यही काँग्रेस हो।
यही हो।
नदी नाला बेच्ने काँग्रेस, महाकाली गर्ने काँग्रेस, यही शेरबहादुर। हेर्नुहोस्, अर्को चाहिँ गण्डक गर्ने काँग्रेस, अर्को कोशी गर्ने काँग्रेस, सबै काङ्ग्रेसै काङ्ग्रेसले चाहिँ यो मुलुक बेचेको छ। अरू उद्योग धन्दा कल कारखाना बेच्ने काँग्रेस, त्यही काङ्ग्रेसको अर्को चाहिँ छिटो काङ्ग्रेसले के भन्यो भन्दा बाँसबारी पनि हामीले बेच्थ्यो, किन भन्दा जनता छोराछोरीले जुत्ता लाउने हैसियत छैन। हो, यस्तो काँग्रेस हो यो। जनताको छोराछोरीलाई चप्पलमै सीमित बनाउने, आफू चाहिँ लुइस भेटनको जुत्ता लाउने काँग्रेस हो यो। यो सामन्ती काँग्रेस हो। यो सामन्ती काँग्रेस चिन्नुपर्छ र जनताले चाहिँ यति बेला यो काङ्ग्रेसले गरेको भूमिकालाई जुन किसिमले खलपात्रको रूपमा जनताको जननिर्वाचित जनप्रतिनिधि भन्दा पनि ऊ जनताप्रति उत्तरदायित्व विहीन भएर खालि सत्ता सत्ता एन्ड सत्ताको लागि चाहिँ ऊ संसदमा कराइरहेको छ। र संसदमा चाहिँ तपाईँको चाहिँ यो चाहिँ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यसका सभापतिलाई चाहिँ बोल्न नदिने उनले जुन किसिमको त्यो तपाईँको हत्कण्डा अप्नाइरहेको छ, यसले के देखाउँछ भन्दा नेपाली काँग्रेस जबसम्म यो मुलुकमा रहन्छ त्यति बेलासम्म चाहिँ तपाईँको चाहिँ यो देश विकास हुँदैन।
होइन, हजुरले भनेको कुरा एक किसिमको कुरा सुनिला, तर यो व्यवस्थामा प्रतिपक्षको रोल र भूमिकालाई पनि त सरकारले समाधान गर्नुपर्छ नि भन्ने एउटा बहस पनि त होला नि त, हुँदैन?
एक किसिमले होइन के, तपाईँ दुई किसिमले भन्नु न, मैले दुई किसिमले कुरा गरेको छु त, दुई किसिमले कुरा गरेको छु।
अनि प्रतिपक्षको कुरा सुन्नु पर्दैन नि सरकारले, त्यही भनिरहेको छ नि त अहिले।
किन नसुन्ने? सुन्ने भनेको छु मैले। के भने मैले के भने अहिले प्रतिपक्षको कुरा सुन्ने हो, तर प्रतिपक्ष किन आज यसरी चाहिँ बाटोमा चाहिँ तपाईँको चाहिँ यो गन्तव्य बिनाको यात्री जस्तो भयो? जान पर्ने कहाँ अहिले? अहिले बजेट बनाउने बेलामा जान पर्ने सबै सांसदहरू एकजुट हुनुपर्ने हो कि होइन? अनि त्यति बेला नभइसके पछाडि यो बजेट आइसकेपछि गर न गर्ने भए पनि हेर्नुहोस्, तर बजेटै आउन नदिने, मुलुकै ठप्प पार्ने, के भने यो मुलुक ठप्प पार्ने रे?
होइन, समिति बनाउनु पर्ने अडान हुँदो हो क्या, यति गरिदिनै पर्यो।
किन समिति के को लागि? समिति के को लागि? भोलि भोलि हो भोलि त्यो हो र भोलि नेपाली काङ्ग्रेसको विरोध गरेको चाहिँ तपाईँको चाहिँ वक्ताको अन्तर्वार्ता ल्या भएर तपाईँको विषयमा समिति बनाऊ भन्छ नेपाली काङ्ग्रेसले।
सहकारीका ठगी हुन् गृहमन्त्री रवि लामिछाने।
के गर्ने? तपाईँ चाहिँ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा बोल्ने, फलानाको पक्षमा चाहिँ तपाईँको विरुद्धमा चाहिँ समिति बनाउनु पर्यो भन्छ नेपाली काङ्ग्रेसले। त्यो तयार हुन्छ त? हामी त्यो तयार हुने? अनि देखाउनु प्रमाण देखाउ क्या। अस्ति ओपन च्यालेन्ज गरे नि त रवि लामिछानेले, गरे गरेनन्?
गरे
अनि सङ्घीय संसद अगाडि आएर भित्र त उनले बोल्न पाएनन्, मिडिया सामु आएर उनले भने नि ल हिम्मत छ भने देखो, जिउँदो छोरो भने हिम्मत छ भने चाहिँ तपाईँ देखाउ भन्दाखेरि खै त गगन थापा के भयो? देखाउन सक्यो त? कहाँ देखायो?
फेसबुकमा प्रिन्ट पनि देखाउन त सकेको छैन,
कति ठाउँ देखायो उनले अहिलेसम्म? 1 अरबको कुरा गर्दै थिए होइन उनी, कहाँ देखायो अहिलेसम्म?
फेसबुकमा राख्थेन हुन्थ्यो होइन, त्यो पनि छैन नि।
हो फेसबुकमा राख्दा भए हुन्थ्यो। हेर्नुहोस्, अथवा मिडिया पत्रकार सम्मेलन गरेर गगन थापाले पत्रकार सम्मेलन गर्ने भनिसके पछाडि कति पत्रकारहरू हुन्थे, अनि त्यहाँ सार्वजनिक गर्दा भए नि हुन्थ्यो नि। त्यहाँदेखि यो सबै हावादारी कुरा हो। अब म के भन्छु भन्दा अब त यो जो जो चाहिँ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने समितिका कुराहरू, संसदीय समितिका कुराहरू गरिरहेका छन्, यिनीहरूको तुरुन्त गृहमन्त्रीज्यूले यो आम्दानीको स्रोत खोजेर यो पासपोर्ट लभर, रातो पासपोर्ट लभर, यो घडी लभर, अरू के के लभरहरू हो, सबैको सम्पत्ति छानबिन गर्नुपर्छ।
सबैको पर्छ,
सबैको, गगन थापाको पनि सम्पत्ति छानबिन गर्नु पर्यो। यहाँ कसरी भयो चाहिँ करोडौँको मालिक? हिजो चाहिँ तपाईँको चाहिँ सामान्य पकड खर्च नभएर एउटा एफएम स्टेसनमा काम गर्ने गगन थापा, ट्युसन पढाउने गगन थापा, जुत्ता चप्पल लाउन नसकेर ट्युसन पढाउने गगन थापा आज कसरी करोडौँको मालिक भयो?
ट्युसन पढाउने कुरा पनि थियो, करोडौँ मालिक भएका छन् नि।
करोडौँको मालिक, करोडौँको हिसाब किताब खोज्नुपर्छ। अब गृहमन्त्रीज्यूलाई चाहिँ म यो भन्नेवाला छु, भोलि भेट हुँदैछ मेरो, भन्नेवाला छु। तुरुन्त यी चाहिँ तपाईँको चाहिँ जो जो कराइरहेका छन् चाहिँ तपाईँको रातो पासपोर्टको कुरो के हो? मैले भने यो गोविन्दराज जोशीले भनेको कुरा हो। धनराज गुरुङको घरमा छापा हान्दाखेरि दराजभरि रातो पासपोर्ट भनेर भनेको गोविन्दराज जोशी पूर्व नेपाली काङ्ग्रेसको नेता अहिले पनि जीवित हुनुहुन्छ।
तर यिनै हुन् सबभन्दा पहिला रविलाई हिजो छेक्न जाने,
हो, त्यस कारणले गर्दाखेरि यिनीहरूको अब तुरुन्त सम्पत्ति छानबिन गर्नुपर्छ। कहाँबाट सुरु गर्नु पर्यो? गगन थापाबाट सुरु गर्नु पर्यो।
त्यो गर्दा भयो।
गगन थापाबाट सुरु गर्ने, त्यसपछि जयवीर सिंह देउवासम्म जाने, अनि राष्ट्रिय भाउजू, राष्ट्रिय दाई, अरू को को छ हामी नाम लिँदै जाउँला,
अब गगन लगायत सबै नेताको काठमाडौँमा घर र गाडी ड्राइभर नभएको त कोही पनि छैन, त्यो देखिएकै छ।
कोही पनि छैन। हो, कोही हेर्नुहोस् त, हिजोको विद्यार्थी नेता,
हो, यो त हो। रामहरू खजूरियाका पनि करोडकै गाडी देखिन्छ,
हिजोको विद्यार्थी नेता चना खाने पैसा नभएर ट्युसन पढाउन थालेको नेताहरूको अहिले कसरी गाडी भयो भने क्या? 5 रुपियाँमा चना आउँथ्यो एक प्लेट त्यति बेला। हेर्नुहोस्, त्यो हैसियत नभएको हो नेताहरूको। आज हेर्नुहोस् त गाडी फेरेको, व्यापार व्यवसाय केही छैन, पेसा पनि केही छैन।
व्यापार व्यवसाय केही देखिँदैन।
हेर्नुहोस्, उद्योग धन्दा केही चलाएको देखिँदैन। कहाँबाट आयो आम्दानीको स्रोत के हो?
त्यो तुरुन्त आम्दानीको स्रोत खोज्न पर्यो। अनि 6-6 महिनामा गाडी फेरि, 3-3 महिनामा गाडी फेरि, फेरि नयाँ नयाँ भर्सनको चाहिने गाडी पनि। हेर्नुहोस् कसरी आयो सम्पत्ति, व्यवसाय कति छ उहाँहरूको हेर्नुहोस्। अनि त्यो सुनखानी भन्ने बाख्रा पालन कहाँ पुग्यो आज हेर्नुहोस्, जनताले त्यो प्रश्न गर्नु भनेका छन्। हेर्नुहोस्, हामीलाई त थाहा छैन त्यो। तपाईँले भन्नुभयो त्यो बाख्रा फारम त रहेछ तपाईँहरूको सुनखानी भन्ने, हेर्नुहोस् त्यस बाख्राले सुन खायो कि त्यो राज्यको चाहिँ तपाईँको चाहिँ जनताले खानु पर्ने नुन खायो, त्यो चाहिँ प्रश्न पार्नु पर्यो। त्यस कारणले गर्दा गृहमन्त्रीले हिम्मत गर्नुपर्छ, यी सबै नेताहरूको 46 साल पछाडिका सबैका चाहिँ तपाईँको चाहिँ फाइल खोल्नुपर्छ र यिनीहरूको सम्पत्ति सबैको चाहिँ तपाईँको चाहिँ चेक गरेर कारबाहीको दायरामा ल्याउनुपर्छ।
रवि आफैले पनि गर्दा भयो नि त, सबैको छन्
सबैको हो चाहिँ उनी त विदेशमा बसेर आए, कति कमाए के गरे होइन, त्यो पनि देखाउन पर्यो।
यहाँ आएर कति कमाए।
यहाँ आएर कति कमाए त्यो त उनले भनेको छ नि त अस्ति प्रधानमन्त्रीलाई 2 महिना हुँदा नहुँदै हाम्रो 4 जना मन्त्रीको सम्पत्ति सार्वजनिक गरिदिनु न भन्दाखेरि प्रधानमन्त्री मान्दैन। हो कि भन्नुहोस् त, हिजो न्युजमा आएको नि यो कुरा, हिजो अस्ति मात्रै, अहिले पनि आइरहेछ। राष्ट्रिय स्वतन्त्र पार्टी यति क्लियर छ, उसले भनेको छ तपाईँहरूको नगरे पनि हामी 4 जनाको गरिदिनु न प्रधानमन्त्रीज्यू भनेर निवेदन हाल्न पर्यो, निवेदन राष्ट्रिय स्वतन्त्र पार्टीले। तर प्रधानमन्त्रीज्यूले त्यो गर्नु भएन, सम्पत्ति विवरण सार्वजनिक गर्नु भएन। किन भन्दा आफ्नो कति लेख्ने, अब हिजो 1 कट्ठा जमिन र 3 तोला सुन भनिया छ हेर्नुहोस्, नातिनीको बिहे गोकर्ण रिसोर्टमा गरिया छ हेर्नुहोस् है, कुरो कहाँ पुगिसक्यो। अनि अब कति सार्वजनिक गर्ने हो, बङ्गलाको कुरो छ, उता प्रकाण्ड भन्छन् 41 अरब, बाबुराम भन्छन् 3-3 अरब आएको, यो सबै ल्याउन पर्ने होला हेर्नु। त्यसो यी सबै कुराहरू हेर्दाखेरि चाहिँ अब त्यो कुकुरल्यान भन्ने पुस्तकले भन्छ कति हो कति हो, हिसाब किताबै छैन, अथाह छ हेर्नु, सानोतिनो क्यालकुलेटरमा अटाउँदैन।
त्यो त अनेक।
त्यस कारणले गर्दाखेरि चाहिँ अब उहाँ आफैलाई के परेको छ भने हम्मामी परेको छ, कति भन्ने चाहिँ हेर्नुहोस् कति बढ्यो भनेर देखाउने। त्यस कारणले गर्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी सम्पत्तिको सम्बन्धमा, सम्पत्ति विवरणको सन्दर्भमा ऊ क्लियर छ, उसले भनेको छ, अरूले मुख बाउन नसक्दाखेरि उसले कमसेकम हाम्रो सम्पत्ति विवरण सार्वजनिक गरिदिनुहोस्, हाम्रो 4 जनाको मात्रै भने भनेकै छ त। हेर्नुहोस् योभन्दा पारदर्शी कति हुनु त। ल त यी अरू नेताहरूले गर्न सक्नु त कसको कति सम्पत्ति छ भनेर। धनराज गुरुङकै कति सम्पत्ति छ, रमेश लेखकको कति सम्पत्ति छ, यहाँ गगन थापाको कति छ, प्रदीप पौडेलको कति छ, यो थाहा छैन जनता छोरीछोरीलाई सबैलाई। विश्वप्रकाशको कति छ भन्ने कुरा, शेरबहादुरको छोराको त 73 रोपनी पुगिसक्यो भनेपछि पछाडि, अनि शेरबहादुर सँगसँगैको हाराहारीको यिनीहरू महामन्त्रीहरू भनेको कति रोपनी होला यिनीहरूको हेर्नुहोस्। त्यही त यी सबैको सम्पत्ति विवरण चाहिँ तपाईँको माग्दै छानबिन गर्ने हो भने यी सबै चाहिँ तपाईँको साग गले जस्तो गल्छन्, साग गले जस्तो, एउटै चाहिँ तपाईँको चाहिँ बाहिर सडकमा हुँदैन, सबै जेलको बास हुन्छ।
अब यो समितिको कुरा जोडिन्छ सहकारी प्रकरण, जसमा जीबी राई जोडिने नै भयो। चितवनमा गएर रवि लामिछानेले भनेको कुरामा आज काउन्टर एट्याक गर्दैछन् ज्ञानेन्द्र शाही। प्रधानमन्त्रीलाई पक्रापछि गर्नुहोस्, अब जारी गर्नुहोस्, उहाँले चाहिँ खेदाउनु भएको हो, जीबी राई हो भनेदेखि गर्नुहोस् भन्ने कुरा आयो।
ज्ञानबहादुर शाहीको आदेश मान्ने हो र रवि लामिछानेले भने क्या होइन।
त्यो आयो नि त,
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि त्यो उहाँ सस्तो लोकप्रियता निमित्त हराइसक्नु भएको थियो।
आँट्छ त्यो गरे आँट्छ भन्ने कुरा छ।
ज्ञानबहादुर शाहीलाई मेरो अनुरोध छ, भाइ तिम्रो आँट छ त, उमेरको हिसाबले तिमी भाइ हो, तिम्रो आँट छ त, तिम्रै पार्टीको गीता बस्ने सहकारी ठग रहेछ नि त, तिमीले एकचोटि भन्न सक्यौ आँट छ त, ल भन त एकचोटि, ल भनेर देखाऊ। मेरो पार्टीको गीता बस्ने सहकारी ठग रहेछ, नवलपरासीमा सहकारी ठग्या रहेछ, अहिले फरार छिन् गृहमन्त्री जो तुरुन्तै समात्नु कहिले भन्यो ज्ञानबहादुर शाहीले?
कसले भगायो
कसले भगायो अनि किन भनेन ज्ञानबहादुर शाहीले? मेरै पार्टीको भयो भने तुरुन्त समात्नु पऱ्यो गृहमन्त्रीज्यू भनेर खै गएको डेलिगेसन जानु पर्दैन अनि ठुलो कुरा गर्ने। त्यो यस्तो चाहिँ तपाईँको चाहिँ यो वाहियात कुराहरू हो। हेर्नुहोस्, मिडियाले खोज्न छोड्यो अनि केही न केही फन्डा त गर्नु पर्यो। त्यस पछाडि चाहिँ तपाईँको रवि लामिछानेलाई सल्लाह दिनेतिर लागे। हेर्नुहोस्, ज्ञानबहादुर शाहीकै सल्लाहले रवि लामिछाने अगाडि बढ्ने भने रवि लामिछाने के हुन्छन् होला भन्नुहोस् त।
हो नि? यहाँ प्रतिपक्षीका संसद त अब सभामुखी भन्नेको मान्न छोडिसके देखिएन, गगन थापाले भन्यो त्योसम्म पुगिसक्यो कुरा।
अब त्यो यस्तो छ, यो चाहिँ
अब पर्सि कस्तो हुने हो, सुरुमै के हुने हो?
संसदीय अभ्यास हो। नेपाली नेकपा एमाले भनिसक्यो, नेपाली काँग्रेस झुन्नेर मर्छु भने पनि होइन, अब मरे मर्छ बरु, तर चाहिँ तपाईँको चाहिँ उसले भने जस्तो समिति बन्दैन भनिसक्यो एमाले।
हुँदैन। यो अड्डीलाई पनि राम्रो मान्ने विश्लेषकको हिसाबमा भन्नुहोस् न, गुण र दोषको आधारमा यो अड्डी ठिक छ
कस्तो तपाईँलाई आजसम्म मैले भनेका कुराहरू सबै छ, गुण र दोषकै कुरा छ। हेर्नुहोस्, आज अर्को कुरा आएछ, तपाईँले भन्नुभयो गुण र दोषको, मैले सम्झिहालेँ, गिरिबन्धुको कुरा आयो।
आयो।
हेर्नुहोस्, र त्यहाँ के भनियो, अनुचित ढङ्गले रहेछ त्यो हो। अब यहाँ केपी ओलीलाई नै हत्केडी लाग्नुपर्ने स्थिति आयो। हेर्नुहोस्, अनुचित ढङ्ग भनेर व्याख्या गर्दै अदालतले अब के गर्नुहुन्छ तपाईँ?
अनुचित ढङ्गले भनिसके पछाडि त बालेन शाहको स्ट्याटस अनुसार हेर्नुहोस्, उहाँकै चाहिँ तपाईँको महानगरको वकिलले हालेको मुद्दा रहेछ, ओम प्रकाश अर्याल।
ओम प्रकाश अर्याल।
अनुचित ढङ्गले भन्ने कुरा त्यहाँ आइसके पछाडि तपाईँ के बुझ्नुहोस् भन्दा अब त यहाँ त्यो गराउने तत्कालीन अवस्थाको कानुन मन्त्री, कानुन सचिव र क्याबिनेटको निर्णय गराउने कारणले गर्दा केपी ओलीकै हातमा त अब हत्केडी लाने स्थिति आइसक्यो। हेर्नुहोस्, यो हिसाबले भन्ने भने अब हो, अब यो भन्ने हो भने त्यहाँ हत्केडी लानुपर्ने स्थिति हुन्छ।
यहाँ दायाँ बायाँ रविले रासोपाले हेर्दैन,
अब के होला त?
त्यो बाल मन्दिर आयो, यता आयो, यो पटक पटक आइरहेछ नि।
ल हेर्नुहोस् त, कोही हो अनि कोही चोखा छन् त, त्यहाँ त एक पक्ष होइन दुई पक्ष छ क्या मेरो कुरा। हेर्नुहोस्, यता पनि त्यो छ, भ्वाङ परेको छ। हेर्नुहोस्, त्यति मात्रै होइन, मैले त के भनेको छु, यता पनि हान्न पऱ्यो। यो के हो? यो चाहिँ तपाईँ गोकर्ण। हेर्नुहोस्, लिजको समय 5 वर्ष बाँकी हुँदैमा गोकर्ण रिसोर्टलाई केपी शर्मा ओलीले नै थपिदिएको। यो विषयमा छानबिन हुनु पर्दैन? अनि प्रकाशमानको दिदीलाई मात्रै समातेर हुन्छ त? अब खोजेर हुन्छ? बाल मन्दिर मात्रै भनेर हुन्छ? गोकर्ण भन्न पर्दैन? अनि अन्नपूर्ण बेस क्याम्पको जग्गा के हो? 62 रोपनी, त्यो हेर्न पर्दैन? नेपाल ट्रस्ट के हो? सेराटन होटलको कुरा के हो? छाया सेन्टर के हो? म जस्तो मेयर हुन्थ्यो भने नि अदालतमा जाने कुरा जाँदै गर्छ, छाया सेन्टरमा 4 चोसाबाट 4 किसिमले चाहिँ डोजर हानिसक्थेँ डे फर्स्टमै।
किन अड्किरहेको छ? शक्ति कहाँबाट त्यहाँ
हो, 17 रोपनी जग्गा कुरो रहेछ, 17 रोपनी ठमेलको 17 रोपनी जग्गा, त्यो कागज मात्रै मसँग छ त।
त्यस्तो ठाउँमा?
94 वर्षको एकजना चाहिँ त्यति बेलाको, हेर्नुहोस्, यहाँबाट हिन्डुल गरेर यहाँबाट त्यहाँ ठमेल जाँदा नि चाहिँ तपाईँको बाटोमा चाहिँ तपाईँ स्यालले चिथर लाएर चाहिँ चितुवाले खाला भन्ने डर हुन्छ।
अब विनोद चौधरीको भनाइ छ त
त्यति बेलाको वृद्धले तपाईँले हिम्मत गर्नुहुन्छ बाबु, तपाईँले यो डकुमेन्ट एक्सपोज गरिदिनु पऱ्यो भनेर भन्नुभएको छ। म एक दिन एक्सपोज गर्छु त्यो डकुमेन्ट, सबै मसँग छ त्यो डकुमेन्ट। छाया कम्प्लेक्स पहिला के पोखरी थियो त्यहाँ, गुठीको जग्गा, कमल पोखरी, यो सबै कुरा। अलिकति मन्दिर चाहिँ धर्म छोडेको छैन र त्यहाँ अलिकति राखिदिएको छ मन्दिर थोरै अगाडिपट्टि चुस्स होइन भने अरू सबै हानिसकेको छ। त्यो डकुमेन्ट एक्सपोज भएको दिन र त्यो अन्तर्वार्ता बालेन शाहले हेऱ्यो भने भोलिपल्ट त्यहाँ डोजर लाग्छ, भोलिपल्टै बालेन शाहले डोजर हान्नुपर्छ। हेर्नुहोस्, त्यो म पर्खाइमा छु, केही दिन पछाडि केही हप्ता हेर्नु न, त्यो म एक्सपोज गर्छु, नगरी भएन क्या। हेर्नुहोस्, किन भन्दा यहाँ त ठुलाले त खाएको खाइछ, हेर्नुहोस्, जति खाए नि नपुग्ने, मसान घाटको जग्गा पनि खाने क्या, जनता छोरीछोरी मरे पछाडि पोल्ने ठाउँ पनि पाएन हो, के गर्ने होला यस्तो। धन्न यो पशुपति बच्या छ हेर्नुहोस्। त्यसमा पनि चाहिँ अर्को चाहिँ सुदन किराँती, हेर्नुहोस् त, जनजातिको छोरो भनेर चाहिँ जिउँदो छोरो भनेर बोकेको, हेर्नुहोस् त अहिले सडा त्यो छिनो बोके जस्तो परेछ हामीलाई।
के हो यो फेरि?
हेर्नुहोस्, बोके भने एक ताका हामीले बोकेन
तर आज गइसक्यो त मलाई छानबिन गर्नु, म सक्कली छु, यसमा शुद्ध छु भनिरहेको छ भने
हो, ऊ ल्याइसक्यो त ऊ। यो टेलिभिजनले भाग दुई ल्यायो,
उनलाई आरोप लागिसक्यो यो टिमलाई त।
यो टेलिभिजनले भाग दुई ल्याए। उनले भनेको कुरामा भुवाङ परिसक्यो सुदन किराँतीले भनेको कुरामा। उनले भन्नुभएको चाहिँ 1 करोड 82 लाख चाहिँ त्यो तपाईँको चाहिँ गएको हो पैसा भनेर, तर कागजै आयो त 10 करोड समथिङको त कागजै आयो त त्यहाँ। हेर्नुहोस्, त्यो त 1 करोड 82 लाख भन्ने त एडभान्समा गएको रहेछ। अहिले पनि उनी फोन गर्छन् रे त्यहाँ, ताकेता गर्छन् रे, त्यो सबै पैसा क्लियर गरिदिनु भनेर, मेरो भाग रोक्यो भनेर। हेर्नुहोस्, टेलिभिजनले त्यसै बोल्छ, कागजै देखाइदियो क्या टेलिभिजनले 10 करोडको त सम्झौताको 4वटा मेसिनको 2.5 करोडको दरले, जबकि त्यो मेसिन त तपाईँको 1 करोड 50 लाखमा चाहिँ तपाईँको चाहिँ नेपालमा आइपुग्ने रहेछ। त्यो इन्स्टलेसन चार्ज, नाफा, गाडी भाडा सबै गर्दा पनि, ट्रान्सपोर्टेसन सबै गर्दा पनि 1 करोड 50 लाखमा आउने मेसिनलाई चाहिँ तपाईँको चाहिँ 2.5 करोड बनाएर हेर्नुहोस्, 2 करोड 52 लाख पुर्याएर त्यसरी मान्छे पोल्ने जग्गा पनि खाने, मान्छे पोल्ने मेसिनमा पनि खाने क्या। यो डाँकाहरूले त के खानु छोड्दै छोडेन नि। अनि हामीले बोके आयो नि त सुदन किराँती जिउँदो छोरो रहेछ, जनजातिको छोरो भए पनि ऊ खादामाला लाएन भने त त्यत्रो हान्नु रहेछ।
हो त, विश्वास कसैको देखिएन के?
हेर्नु त खाइदियो, खादामाला लाएन भनेको जम्मा पनि गऱ्यो 3 लाख जति, 3.5 लाख एउटा स्कुलमा लगेर दियो पनि त्यो राम्रै भयो। हेर्नुहोस्, यतिसम्मलाई राम्रै मान्नुपर्छ। अनि केही केही चाहिँ तपाईँको युट्युबरहरूलाई बिहान उठ्ने बित्तिकै पशुपतिमा मुख धुने हेर्नुहोस्, अनि लाने यस्तो उस्तो गर्ने भने सफा गर्न पनि थाल्यो। हेर्नुहोस्, एउटा चाहिँ ठुलो संस्था पनि दैनिक जस्तो पछि लागेको थियो त्यहाँ, हेर्नुहोस् होइन। त्यस पछाडि चाहिँ तपाईँको चाहिँ किन सफा गरेको यो मान्छेले पशुपति किन चिटिक्क पारे भने त बेच्न पो रहेछ, सफा गरेर चिटिक्क पारेर बेच्न रहेछ। हेर्नुहोस् त, त्यो बुढा सुब्बालाई बेचेन त फोटै नपाइने रहरले। हेर्नुहोस् त, सबै कपिराइट बुढा सुब्बालाई अरे। ल हेर्नुहोस्, त्यो पनि डकुमेन्टै बाहिर आयो, आएको आएन, बुढा सुब्बालाई दिएको डकुमेन्ट बाहिर आएको आएन भन्नुहोस् त।
आयो।
फोटो खिच्नलाई दिएको डकुमेन्ट आयो नि बाहिर, तर यिनी ढाँटिरहेको थिए हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब यहाँ यिनीहरूले खाना बाँकी केही पनि छैन हेर्नुहोस्। राजाको दरबार त चाहिँ तपाईँ यिनीहरूले त्यो तपाईँको चाहिँ डान्स सेन्टर बनाएर चाहिँ तपाईँको चाहिँ बेचेर खान खोजे भनिसके पछाडि तपाईँ हामी कल्पना गरौँ न के बाँकी रहेछन्।
अब यो आजै दूरसञ्चार हेर्नुहोस् न, विकल्प पौडेलको त कति यो
ल हेर्नुहोस् त, अब तपाईँलाई मैले त्यही भएर भने होइन, 80 खरब यिनीहरूले खाएको छ क्या भ्रष्टाचार गरेर, 80 खरब, अरबको कुरा होइन। मलाई क्यानाडाबाट अस्ति राति फोन आयो, 38 वर्ष क्यानाडा बसेको चाहिँ मान्छेले हेर्नुहोस्। अहिले पनि चाहिँ तपाईँ गल्फ कन्ट्रीबाट फोनमा आएको आइछ हेर्नुहोस्, अहिले भर्खर पनि आयो। हाम्रो चाहिँ रगत र पसिना यिनीहरूले घिचे सर, हिजो पनि 11 लाख घिचे भन्छ हेर्नुहोस्। संसदमा बसे, हामीले रगत र पसिना गरेर पठाएको छौँ पैसा, यिनीहरूले घिचे, बोलिदिन पर्यो भन्छन् हेर्नुहोस्। हिजो अर्को चाहिँ तपाईँ एकजना चाहिँ तपाईँको साथीले फोन गर्दा थियो रुँदै हेर्नुहोस्, पोर्चुगलमा नेपालको राजदूतावासै रहन्छ हेर्नुहोस्, त्यो त्यसको निमित्त बोलिदिनु पर्यो, यहाँ राजदूतावास छैन, नेपालीको बिजोग छ, कहाँ जाने हामी? नेपालको सुकुम्बासी टोल जस्तो क्या, यो थापाथलीको सुकुम्बासी टोल जस्तो रहेछ पोर्चुगलमा सुकुम्बासी टोल नेपालीहरूको, योभन्दा पनि गए गुज्रेको, सडकमै सुत्नु पर्ने अवस्था रहेछ हेर्नुहोस्। नेपाली पनि फेरि यस्तो हेर्नुहोस्। अब हुन त नेताहरूले त्यसमा बस्ने वातावरणै बनाइदिएन, यही चाहिँ तपाईँको लठुवाहरूको कारणले गर्दाखेरि त्यो परिस्थिति भएको। अब उनीहरूले भनेको छन् हाम्रो विषय बोलिदिनु पर्यो, पोर्चुगलमा यहाँ चाहिँ तपाईँको दूतावास छैन, हामीले दुःख पायौँ र हामीले चाहिँ तपाईँको हाम्रो समस्या राख्ने ठाउँ भएन। ल हेर्नुहोस्, अब सरकारले सुन्ला त हेर्नुहोस्, अब यहाँ अर्कोले तल भनिहाल्छ, यसले पोर्चुगलमा दूतावास भने यो राजदूत हुनलाई भन्छ हेर्नुहोस् है, राजदूत भएर पोर्चुगल जानलाई भनिहाल्छ त्यहाँ, तर अब जनताले अब भनेका छन्, उहाँ विदेशमा बस्नेहरूले भनिरहेछन्, त्यो नभनिदिनु भएन हामीले हेर्नुहोस्, त्यस्तो छ परिस्थिति। त्यस कारणले गर्दाखेरि आजै चाहिँ तपाईँको विकल्प पौडेलहरूको कुरा आयो, अरू अरूको कुराहरू त्यस्तै छ। अमेरिका, क्यानाडा, अस्ट्रेलियामा मैले तपाईँलाई पटक पटक भनेको छु, अस्ट्रेलियामा त 263 जना नेताले त घर बनाएर बसेको, एक दिन म डकुमेन्ट सार्वजनिक गर्छु को कसको भनेर, नेता र उच्च पदस्थ कर्मचारीलाई 263 जना नेताको हेर्नुहोस्।
263 जना
त्यो मैले भनिसके पछाडि कान्तिपुर टेलिभिजनमा काम गरेका पत्रकारले पछि रिपोर्टिङै तयार गरे अस्ट्रेलियाबाट हेर्नुहोस्, उनले पनि त्यो कुरा प्रमाणित गरे, यहाँ यस्ता यस्ता घर बन्दैछ, नेपालको पैसा कहाँ गयो भने त यसरी बनाएर रहेछ भनेर उनले पनि प्रमाणित गरे। समथिङ के गुरुङ भन्नेले, सरल गुरुङले, हो कि भन्नुहोस् त, मैले भनिसकेपछि उनलाई लागेछ, उनले त्यो खोजे हेर्नुहोस्।
सरल गुरुङ।
अब अहिले भक्काभक त्यसरी बनिरहेको छ हेर्नुहोस्। यहाँ त कस्तो हुने रहेछ भने नि, तपाईँ मन्त्री भइसके पछाडि तपाईँसँग ठेकदार आउँछ हेर्नुहोस्, हरेक क्षेत्रको हुन्छ ठेकदारहरू, ऊ आउने, ऊ आइसके पछाडि तपाईँले काम दिने, काम दिए पछाडि ठेकदारको आफ्नो मान्छेले तपाईँलाई चाहिँ अस्ट्रेलियामा घर बनाइदिने हेर्नुहोस्, त्यस्तो परिस्थिति रहेछ क्या यहाँ त। त्यस कारणले गर्दाखेरि यी सबलाई एकचोटि भाँटे कारबाही नगरिकन त्यो तपाईँको मुलुक चाहिँ समृद्धिको यात्रामा अगाडि।
यसमा अहिलेको सरकार निष्पक्ष छ त होला त? यी सबै कुरा आज पनि दुई तिनवटा प्रकरण आए, गिरिबन्धु, विकल्प पौडेलका कुरा, विभिन्न कुरा आए नि, यो कुरा हेर्दाखेरि
अब यस्तो छ, यसमा के छ भन्दा गिरिबन्धु प्रकरण भनेको केपी शर्मा ओलीले गरेको प्रकरण हेर्नुहोस्, यसमा दुई मात्रै छैन हेर्नुहोस् है। र उनले सचिवलाई समेत सरुवा गरेर आफ्नो अनुकूलको सचिवलाई ल्याएर यो प्रकरण मचाएका छन् उनले हेर्नुहोस्। र आज मात्रै चाहिँ तपाईँको त्यो कुरा आयो कि चाहिँ तपाईँको यसमा चाहिँ अनुचित कार्य भएको छ भन्ने कुरा प्रमाणित भएर आयो। अब अनुचित कार्य भनिसके पछाडि तपाईँले यो अनुचित कार्य गरे भए हत्केडी लाग्थ्यो कि लाग्थेन, तपाईँ आफै मूल्याङ्कन गर्नु। राष्ट्रिय खेलाडीहरू सन्दीप लामिछानेहरू आज कहाँ कहाँ छन्, कसरी चाहिँ तपाईँको चाहिँ भोग्नु परेको छ, अनि नेताले गर्दाखेरि चाहिँ त्यो हत्केडी लाग्छ कि लाग्दैन त हेर्नुहोस्। अब यो सर्वोच्चको आदेशबाट त केपी शर्मा ओलीकै हातमा हत्केडी लाग्नुपर्ने स्थिति हुन्छ, अनुचित कार्य भनेको छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो चान्चुने कुरा छैन, यो गम्भीर कुरा छ। अब यसमा सरकारले के गर्न सक्छ? फेरि समस्या के छ हेर्नुहोस्, गठबन्धनको सरकार छ, केपी शर्मा ओलीले धान दिएको सरकार छ हेर्नुहोस्, केपी शर्मा ओलीको प्राणले धान दिएको सरकार हो प्रचण्ड सरकार भनेको हेर्नुहोस्।
अहिले
अनि त्यस कारणले गर्दाखेरि अब कारवाही गर्न सक्ला त प्रचण्डले? त्यो पनि गाह्रो छ। फेरि अर्को कुरो, अनि प्रचण्डकै सर चाहिँ तपाईँको चाहिँ कुरामा उनकै पार्टीका नेताहरूले भनिरहेका छन् बुढीगण्डामा यति खायो होइन, दुबईमा यति अरब छ, यो कुरा प्रचण्डले खोल्यो भने फेरि के हुन्छ पछि? त्यसै कारण यो गम्भीर कुरा छ। यसमा अन्तिममा के हुन्छ भन्दा तै चुप मै चुप हेर्नुहोस्, दुवैजना चुप लाग्ने र चाहिँ समस्या समाधान गर्ने। नेपाली काङ्ग्रेसले अहिले गर्न खोजेको पनि त्यही हो क्या। कहाँ चाहिँ तपाईँको संसदीय समितिको कुरा गरे त उसले उनले चाहिँ जब बाल मन्दिरमा हान्यो, त्यो हान्छ भन्ने थाहा पायो नेपाली काङ्ग्रेसले। बाल मन्दिर हुँदै अब बुढालिङ्गोठतिर पनि त्यो हानिन्छ भन्ने कुरा थाहा पाइसके पछाडि नेपाली काङ्ग्रेसले के गर्यो भन्दा अब यसलाई म्याच फिक्सिङ गर्नु पर्यो। हेर्नुहोस्, नयाँ पार्टी छ, नयाँ पार्टीको चाहिँ जुझारु युवा छ रवि लामिछाने। अब उनले झ्याप्पै पार्दै भने त बर्बाद हुन्छ। बुढेसकालमा चाहिँ कसले लिएर जाने भात? हेर्नुहोस्, राष्ट्रिय भाउजूहरूलाई श्रीमान रियाल सिंगान चाहिँ तपाईँको स्याहार्दैमा चाहिँ फुर्सद छैन। हेर्नुहोस्, गाह्रो छ नि।
त्यहाँसम्म पुग्ने सङ्केत पाएको थियो काङ्ग्रेसले।
हेर्नुहोस्, हो त्यहाँसम्म पुग्ने सङ्केत पाएपछि बल्ल म्याच फिक्सिङ हो क्या। तपाईँ भोलि तिनजना नेता बसेर, अहिले जति चाहिँ तपाईँको दायाँ बायाँ गरे पनि तिनजना नेता एउटा टेबलमा बसेर ल तपाईँको नि नछुने, हाम्रो पनि नछुने, उहाँको पनि नछुने भन्यो भने यो सबै कुरा समाधान भएको।
भोटाई सर्दा त्यस्तै भएको थियो होइन, एक एक घन्टामा भेटघाट हुने जुनसुकै अवस्थामा।
त्यही त हो नि म्याच फिक्सिङ। अनि म्याच फिक्सिङ भएन। तपाईँ हामीले देख्दाखेरि चाहिँ एकले अर्कोलाई धारे हात लाउने, हेर्नुहोस् हो कि भन्नुहोस् त। तर भोलिपल्ट बिहान जब समस्या आउँछ त्यस पछाडि बिहान यिनीहरू आँखा मिच्दै बालुवाटार पुग्ने, पुग्यो पुगेन। अनि बालुवाटार पुगेपछि के भयो, समस्या के भयो त, त्यो समाधान भयो त, के भयो भन्नु त, फाइल बन्द भयो। हेर्नुहोस्, भयो के भन्दा फाइल बन्द भयो। नानकाई श्रेष्ठ डाकको छाडेर कराउँथे होइन, तर के भयो त्यो कुरा? नेताले भनेपछि त्यो सक्यो, सेटलमेन्ट भयो। त्यस कारण यो पनि त्यही हो। हेर्नुहोस्, त्यही गर्नको निमित्त नेपाली काङ्ग्रेस अहिले चाहिँ अगाडि बढिरहेको छ। अब बिस्तारै रातो पासपोर्टको कुरा आउला, वाइट बडीको कुरा आउला, हेर्नुहोस् होइन। यता चाहिँ तपाईँको चाहिँ अब यो बाँसबारीको कुरा आउँछ, भुटानीको कुरा आउँछ, बालुवाटारको कुरा आउँछ। ऊ माधव नेपालको अर्को काण्ड आइसक्यो यहाँ। धोबी खोलाको 5 रोपनी आफ्नो मान्छेको नाममा हान्दैछ होइन, मुद्दा परिसक्यो अहिले। धोबी खोलाको 5 रोपनी जग्गा आफ्नो नातेदारकोमा च्याप्पै पास गर्दैछ, हेर्नुहोस् त, मुद्दा हालिसके दुईजना वरिष्ठ अधिवक्ताले गएर। अब हेर्नु, सरकारमा चाहिँ के गर्नु, के गर्न मिल्छ, मिल्दैन। हेर्दाखेरि सादा कि 3टादेखि 4वटा कोट पनि छैन बट्टाको, हेर्नुहोस् ल, हेर्नुहोस् त।
माधव नेपाल त्यस्तो प्राय किन मुछिन्छन्?
अनि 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 टोपी 3टादेखि चाँडा छैन, कोट पनि 3टादेखि चाँडा छैन, जुत्ता त एउटादेखि दुईवटा मैले देखाए पनि छैन, गाडी पनि त्यो पार्टीमा भएको मन्त्रीले, अस्ति एउटा मन्त्रीले बेटा बोलाइरहेको थियो मलाई, मैले किनिदिए यो स्कर्पियो पनि भन्दै थियो, हेर्नुहोस्। नत्र भने त्यही एउटै पुरानो चढिरहन्थे। अनुहार हेऱ्यो मुस्कान हराएको मान्छे जस्तो छ, एक दिन हाँस्या देखिया छैन। अहिले एमाले एउटा फुटेर गइसके पछाडि अब गरे रहेछ के भन्दा 5 रोपनी जग्गा आफन्तको नाममा। अब त्यो अझ यो त आफन्तको भन्नु न, अब त्यो जडीबुटीको खोलाको छेउको हो, त्यो खोज्यो भने भक्तपुरकोले त्यो खोज्यो भने के होला? त्यो कति रोपनी, 31 रोपनी जस्तो लाग्छ मलाई, मैले नबिर्सिया भए। जडीबुटीको त्यो मनोहरा खोलाको छेउको 31 रोपनी, त्यो कसो नाममा गरे हो? त्यो यिनलाई कस्तो लाग्दो रहेछ भने नि, आखिर मरिसके पछाडि त जम्मा एउटा कात्रो चाहिने हो क्या। त्यो कात्रोमा पनि चेक काटेर लाला जस्तो छन् क्या यिनीहरूले त, 1 अरब, 2 अरब, 1 खरब, त्यो मिल्छ? त्यो लास्टमा पानी खुवाउने भन्ने हुन्छ नि मरिसके पछाडि, त्यहाँ यिनीहरूलाई त्यो चाहिँ तपाईँको सुन खुवाइदिनु पर्ने रहेछ क्या, सुन गाल्ने मेसिन हेर्नुहोस् त, त्यो गालेको सुन के त्यो गर्नुपर्ने हो कि?
तर अब यी कुरा गरिरहेको थियो नि, नेपाली जनताले काङ्ग्रेसलाई नै दिएको थियो मत सरकार चलाउनुको लागि भनेर, यो नियति हुनुपर्ने जनताले दुःख पाउने कुरा आयो। तर काङ्ग्रेसले मती छोडेको हो अथवा प्रचण्डको चलाखाइ भन्ने अथवा ओलीको रणनीति भन्ने कुन स्थितिमा आएर यो अवस्था आएको मनमा त छ नि सबैका, होइन?
नेपाली काङ्ग्रेसले गति पनि छोडेको, मति पनि छोडेको। नेपाली काङ्ग्रेसको न गति छ, शेरबहादुर जो आफै हिँड्न सक्दैनन् उसले कसरी पार्टीलाई गति दिन सक्छ क्या?
अनि महामन्त्रीहरूको शक्ति देखिन्छ यो के छ त यिनीहरूको महामन्त्री?
यो सुन्नु न सुन्नु। अनि महामन्त्री गगन र विश्वप्रकाशको मती छ र भनेको मती भए यो हुन्थ्यो आज परिस्थिति। गगन विश्वप्रकाश प्रदीप पौडेलले मती भइदिएको भए क्या, गति शेरबहादुरको छैन, मती अगाडि बढ्ने चाहिँ तपाईँको चाहिँ युवा भनिएकाहरूको छैन। अनि गति र मती बिनाको नेपाली काङ्ग्रेसले देश धान्छ भने हामीले कसरी पत्याउने? अघि भर्खर मैले तपाईँलाई भने होइन, यही विश्वप्रकाश होइन भनेको तनहुँमा गएर नेपाली जनताको हैसियत जुत्ता लाउने छैन, त्यही भएर हामीले बाँसबारी जुत्ता छाला जुत्ता कारखाना बेच्या हो भनेर गर्व गरे होइन।
भिडियोमै छ त।
अनि ऊ त 1,10,000को जुत्ता लाउँदो रहेछ त लुई भेटनको, हेर्नुहोस् 1,10,000को कहाँबाट आयो त?
जुत्ता विश्वप्रकाशका
विश्वप्रकाशको कहाँबाट आयो त त्यो जुत्ता? कसले दियो? उनलाई चाहिँ उपहारै उपहार। त्यो उनको श्रीमतीको जागिर के हो, उनको जागिर के हो, पेसा के हो, व्यवसाय के हो? त्यही 2-3 कति 1.5-2 वर्ष हो टेलिभिजनमा काम गरेको, ऐना भन्ने कार्यक्रम चलाएको, त्यो बाहेक अरू के हो उनको?
झापातिरका मान्छे यताउता।
त्यो बाहेक अरू के हो उनको? के पेसा छ उसको? पेसा छ, व्यवसाय छैन, पेसा पनि छैन। कसरी 1.5 लाखको 1,10,000 जुत्ता लाउँछन् त? अनि कसरी चाहिँ तपाईँको चाहिँ 80 लाखको गाडी चढ्छन्? ती 3 महिनामा कसरी फेर्छन् लेटेस्ट भर्सन रे? फेरि घर जग्गा कसरी भयो भने क्या, कसरी हुन्छ? 21 वर्ष भयो म काठमाडौँ बसेको, असँग 5 पैसा जग्गा छैन, हेर्नुहोस्। अनि यिनीहरूको चाहिँ कसरी हुन्छ? फल्छ नेता भन्ने बित्तिकै? कसरी फल्छ नेता भन्ने बित्तिकै?
कसरी रोपनी का रोपनी? अनि आर्जुले भने होइन भने क्या, सङ्घीय संसदमा आर्जुले के भनेको? घर रिनोभेट गर्न लागेको, यत्रो टुक्रा काठ ल्याउन मलेसियाबाट ल्याएको 5000 रे। ती चराप्पै समातेर त्यहीँबाट चाहिँ घतकटी लाएर जेल लानु पर्दैन? हरियो वन नेपालको धन भन्ने, जङ्गलमा काठ कुहिएर गएको छ, अनि तिमीलाई चाहिँ मलेसियाबाट यत्रो टुक्रो काठ 5000 तिरेर ल्याएर घर बनाउनु पर्ने
म त छोराको कसम खानुहुन्छ, अनेक कुराहरू गरेको पनि देखेको हो नि, केही कुरा गर्दा
हो। यहाँ त्यही भएर हो, यही कुराले सबैभन्दा ठुलो कुरो यही हो। तपाईँमा पनि यही कुरा चाहिँ कमजोरी छ, हाम्रो पनि यही कुरा कमजोरी हो जनताको। हामी नेपाली भनेको बिग्रेको चाहिँ कठोर हुन नसकेर हो। कठोर क्या कठोर, कोर्रा हान्ने, फाँसी दिने भन्छ नि, यो कानुन नभएर बिग्रेको। बिचरा भनेको छ, हेर्नुहोस् त्यत्रो सान्त्वना क्या, खालि बिचरा भनेको छ, कठै बिचराले बिग्रिआयो क्या नेपाली भनेको।
साँच्चै हो कि क्या?
हेर्नुहोस् त्यत्रो चाहिँ खाएको छ, नेपाली जनतालाई डलरमा बेचेको छ, नक्कली भुटानी भने त्यही हो नि त। जनतालाई यता चुनावमा रुपियाँमा बेच्ने भोट किन्नलाई, चुनाव सकिसकेपछि डलरमा बेचेर फेरि अमेरिका पुर्याउने, नक्कली भुटानी भने त्यही होइन।
बालकृष्ण त छुट्टै अहिले कहाँ छन् थाहा छैन,
अनि त्यो भनेको बिचरा आर्जु भाउजूको थाइरोइडको चाहिँ तपाईँको चाहिँ अपरेसन गरे अरे भनेर चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ स्वास्थ्य लाभको कामना भन्छ।
अझ उपचार खर्च पनि हो।
खा देख्दैन, खा देख्दैन, हेर्नुहोस् त खा देख्छ त। 48 सालमा बिहे हुँदाखेरि मेरो काका जिउँदैछन्, बड्डाले हिराको औँठी दिया भनेर अहिले गुनासो गरेका रहेछन्। हेर्नुहोस्, खेमराज सेडाले 75,000 दिएर हिराको औँठी लगाइदिएर बिहा गरेको आर्जु राणाको आजको हैसियत के हो? त्यो 75,000ले त्यति बेला 15 रोपनी जग्गा आउँथ्यो बुढाले ठाउँमा। अहिले बुढा 4 आनामा चाहिँ खुम्चेर बस्नु परेको छ। हेर्नुहोस्, गाडी पनि यत्रो छ, बडको जत्रो गाडी छ। हेर्नुहोस्, बुढाबुढी बाहेक 3 जना चढ्न मिल्दैन। आज हेर्नुहोस् शेरबहादुर कस्तो छ चकचकी। यहीँ चाहिँ बस्थे त उनी त, शेरबहादुर देउवा त थापाथलीमा भाडामा 48 सालसम्म गृहमन्त्री हुँदासम्म, त्यति बेलासम्म मिस्टर क्लिन शेरबहादुर। तर पछि कसरी चाहिँ तपाईँको चाहिँ यत्र मालिक हुन थाल्यो? छोराको 73 रोपनी जग्गा डोलेश्वरमा सुन्दैछु। हेर्नु, मैले त 250 रोपनीको कुरा सुनेको छु डोलेश्वरमा, अनि त्यो कति 250 रोपनी।
आदि भक्तको झन्डै।
तपाईँ त्यो पाइलट बाबाको वरिपरि गएर सोध्नु न, जुन डाँडा सोधे पनि भाउजूहरूको भन्छन्। हेर्नुहोस् त्यो जुन डाँडा सोध्नुहोस् न, अनि यो चपलीको माथि त्यो सल्लाहघारी छ नि, त्यो सल्लाहघारीको वरिपरि गएर सोध्नुहोस् त, जुन डाँडा सोधे पनि भाउजूको भन्छन्। त्यो कसैले चाहिँ आउला छोडेन चाहिँ उयो गर्न सक्दैन। अझै अहिले यो घर रिनोभेट गर्दा त त्यो वरिपरिको कति 12-13 रोपनी पनि हान्या भन्ने सुनिएको छ। हेर्नुहोस्, त्यो वरिपरि घर वरिपरिको अर्को एक्स्ट्रा कति चाहिएको, कति चाहिएको, कति खान परेको।
तर प्रजातान्त्रिक पार्टीले
अनि तपाईँ हामी चाहिँ जहिले पनि अनि एकतर्फी भएन, एकतर्फी भएन, कति चाहिँ तपाईँको चाहिँ कराएको के हो यो? उनीहरूलाई खान नपुग्ने, खाना नि यो त घिच्न हो, खाने भनेको त त्यो लिमिट हुन्छ, यो त घिचेको यिनीहरूले। हेर्नुहोस्,
सहकारी पीडितको न्यायको लागि एकदम लागेको छ काँग्रेस, त्यो त देखिएको छ नि, के हो यो?
अब यस्तो गर्नुहोस् कि म के भन्छु भन्दा फेरि भन्छु, सिबी लामा, चन्द्रबहादुर लामा, कान्तिपुर सहकारी डुबाएको 1.5 अरब, नेपाली काङ्ग्रेसको महासमितिको सदस्य, अहिले फरार छन्। नम्बर चाहे म दिन्छु, मैसँग छ। हेर्नुहोस्, पोस्टपेड नम्बर मैसँग छ, अहिले दिन्छु। तपाईँले फोन लाउनुहोस् त एकचोटि, फोन लाग्छ लाग्दैन, कहाँ भएको छ। नेपाली काङ्ग्रेसको महासमितिको सदस्य, नेपाली काङ्ग्रेसले टिकट दिएर, अझै आर्जु राणाको त प्यारो भाइ, उनी त प्यारो, हेर्नुहोस् प्यारो भाइ आर्जुको सिबी लामा भन्ने कान्तिपुर डेन्टल हस्पिटल छ नि, त्यो लगायत सबै उनकै हो। हेर्नुहोस्, अब अहिले भागा भाग छ। अनि गगन थापालाई मेरो प्रश्न छ क्या, मसँग जुझ्न आऊ न, तिमी तिनैजना हो क्या, म त भन्छु विश्वप्रकाश, गगन र प्रदीप पौडेल आऊ न मसँग बसेर जुध। अनि सिबी लामालाई खोज्नु न त्यहीँबाट। अनि सहकारी ठग चाहिँ रवि रहेछ कि तिम्रो पार्टीको सिबी लामा रहेछ। अनि ज्ञानबहादुर सावी पनि आऊ क्या, चारजना भएर आऊ। सहकारी ठग तिम्रै पार्टीको बालवाला सांसद गीता बस्नेत अहिले फरार छ, ऊ रहेछ कि रवि लामिछाने रहेछ भन्ने कुरा। त्यो यी सबै चाहिँ हरामीहरू हो क्या, हरामीहरू, हरामखोरहरू भनिन्छ नि। हेर्नुहोस्, आफ्नो आङको चाहिँ भैँसी नदेख्ने, अर्काको आङमा चाहिँ आफ्नो टाउको जुम्रा लगाएर हालिदिएर तेरो हेर त आङमा जुम्रा भनेर आउन छोड्ने यिनीहरू।
तर अब यी कुरा गरिराख्दाखेरि बजेटको पूर्व सन्ध्यामा जुन जेठ 1 गतेको कुरा छँदैछ, संसदको कुरा के होला हेर्दै जाउँला, अब उस्तै पनि त कुटाकुटै होला भन्ने स्थिति देखियो होला जस्तो पनि छ। अब हजुरको सोचाइमा के लाग्छ? सरकारको टुक्रिने क्रम हेर्ने हो भने जसपा फुटेको छ, आज आकस्मिक बैठक बोलाएर उपेन्द्र यादवले सरकार छोड्ने भन्ने कुरा समाचारमा आइरहेको छ। के गर्दैछन् उपेन्द्र यादव फेरि
उपेन्द्र यादव तराईको ब्रान्डेड ठग हो, तराईको हो यो ब्रान्डेड ठग, ब्रान्डेड ठग है तेरिका माना लाओस् न त्यसले।
भन्न सकिन्छ यसरी? अहिलेका स्वास्थ्य मन्त्री हुन् सरकारका।
तराईको एजेन्डा बेच्ने ब्रान्डेड ठग हो उपेन्द्र यादव भनेको, तराईको एजेन्डा। उसले तराईको जनताको समृद्धिको निमित्त उसले यति नारा घन्कायो। हुन त 36 सालको आन्दोलनदेखिको चाहिँ तपाईँको कम्युनिस्ट चाहिँ तपाईँको चाहिँ आन्दोलनको नेता हो, विद्यार्थी सङ्गठनदेखिको। तर यो उपेन्द्र यादव भन्नुहोस्, महन्त ठाकुर भन्नुहोस्, राजेन्द्र महतो भन्नुहोस्, यी सबै तराईका जनताको रगत र पसिना चुसेर ढाडिएका किर्नाहरू हुन् र यिनीहरू ब्रान्डेड ठगहरू हुन्। हेर्नुहोस् तराईबाट आज तराईको अवस्था हेर्नुहोस्, नागरिकताको समस्या त्यत्तिकै छ, फुसको छानो त्यत्तिकै छ, 1000 भन्दा बढी घर जले अहिले तराईमा। त्यो फुसको छानाहरू हेर्नुहोस्, सबै त्यो सानसाना झिँगटीका फुसका छानाहरू यिनीहरूलाई पोल्या छ। यिनीहरूलाई केले पोल्यो भन्नुहोस् त? पार्टी फुट्यो, सरकारबाट बाहिरिनु पर्छ, त्यसले पोल्यो, जनताको चाहिँ समस्याले पोल्यो। त्यो भएर यिनीहरू ब्रान्डेड ठग हो तराईका, यिनीहरू फसिया होइन, ठगहरू हुन्। हेर्नुहोस्, र यिनीहरूका जग्गा जमिन हेर्नु जानुहोस् त, 70-80 बिघा, त्यो चाहिँ अर्को के विजय कुमार गच्छेदारको त 250 बिघा जग्गा। हेर्नुहोस्, यस्ता ठगहरू यिनीहरू तराईको। त्यसले गर्दा यिनीहरूले तराईको कहिले पनि हित गर्न सक्दैन। तराईको हित गर्नको निमित्त त्यो तराईकै चमार आउनुपर्छ, तल्लो जाति, र त्यो झुपडीमा बसेको चमार आउनुपर्छ, तेली आउनुपर्छ, त्यो तल्लो तहमा बसेको शाहहरू आउनुपर्छ, अनि बल्ल तराईको चाहिँ विकास हुन्छ। यादवलाई ल्याएर, त्यहाँदेखि चाहिँ तपाईँको चाहिँ महन्त ठाकुरलाई ल्याएर, राजेन्द्र महतोलाई ल्याएर अनि तराईको विकास गर्छु भन्नु भनेको यो हत्केलाले सूर्य छेके जस्तो, त्यो सम्भव छैन। हेर्नुहोस्, एउटा कुरो यो। दोस्रो कुरो, यस प्रदेशको सरकार ढलोस् बनोस् तपाईँ हाम्रो चासोको विषय होइन क्या।
आज पनि ढलिरहेको छ हेर्नु मधेस सरकार।
सन्तोषजी कुरा बुझ्नुभयो नि, 16 महिनाको बिचमा कोशी प्रदेशमा यो छैठौँ सरकार होइन, सबै मुख्यमन्त्रीलाई पूर्व मुख्यमन्त्री भन्नुपर्छ होइन, सबैलाई अगुवा पक्ष दिनुपर्छ होइन, तिनका छोराछोरी सबैलाई चाहिँ तपाईँको चाहिँ राज्यको सेवा सुविधामा बस्नुपर्छ नि होइन। अनि कतिवटालाई पाल्ने? 16 महिनामा 6वटा मुख्यमन्त्री फेरिसक्यो कोशीमा, अरूमा पनि 3टा नफेरिएको कहीँ पनि छैन। अब 5 वर्षमा 60 महिना हुन्छ, ए रेसियोमा भन्नुहोस् कतिवटा फेरिन्छ मुख्यमन्त्री? अनि यिनलाई सबैलाई पाल्न पर्ने हामीले। त्यही भएर मलाई चाहिँ तपाईँको दुबईबाट तपाईँलाई आउँदा चाहिँ फोन गरेँ नि, हाम्रो रगत र पसिना चाहिँ यिनीहरूले फेरि चुसे सर भन्छन्। हेर्नुहोस्, 9 महिनामा 11 11.75 खरब रेमिटेन्स पठाएछन् यिनीहरूले। एक दिन चाहिँ तपाईँको संसद बस्दाखेरि 11 लाख रुपियाँ सकाउँछन्। हेर्नुहोस्, अनि उनीहरू यसरी रुन्छन् विदेशबाट, हाम्रो रगत र पसिना आज पनि चुसे, काम गरेनन् भन्छ। हेर्नुहोस्, जनताको काम गर्नु छैन। यिनीहरूको व्यापार भनेको जनतालाई पासपोर्ट बेच्ने व्यापार छ, जनतालाई चाहिँ सुटकेस बेच्ने, जनतालाई माला बेच्ने, खादा बेच्ने, त्यो बाहेक यिनीहरूको व्यापारै छैन। अनि बेच्ने, अनि भित्र्याएको लासमा पनि कर हान्ने क्या फेरि। हेर्नुहोस् त, लासमा कर आएको, लासमा कर लिँदो रहेछ, ट्याक्स लिँदो रहेछ। हेर्नुहोस्, एयरपोर्ट ट्याक्स भनेर। अनि त्यस्तो गरेर मिल्छ। यता चाहिँ शवदाह गर्ने चाहिँ तपाईँ मेसिनमा खाने सुदन किराँती जस्तो मान्छेले। अनि कसरी चाहिँ तपाईँ कसलाई पत्याउने क्या, कसलाई पत्याउनु? हेर्नुहोस्, पत्याउने मान्छे कोही भयो त? त्यही भएर मैले भनेको अबको विकल्प भनेको बालेन शाह हो। बालेन शाह र रवि लामिछाने नै अहिलेको विकल्प हो। रवि र बालेन एक भएर एउटा वैकल्पिक शक्ति बनाएर बालेनलाई प्रधानमन्त्री हुने गरी रविले समेत समर्थन गरेर अगाडि बढ्यो भने एउटा केही हुन्छ कि भन्ने त्यो झिनो आशा तपाईँ हामीमा छ। होइन भने तपाईँले पनि यो क्यामेरा चाहिँ तपाईँको चाहिँ ल चाहिँ खाना दिनुहोस् भनेर चाहिँ तपाईँ यिनकै टाउकोमा हानेर हरे पासवर्ड बनाएर चाहिँ तपाईँको विदेश जानेको विकल्प छैन। यसको पनि भर छैन। एउटा जङ्गेको चाहिँ सञ्चार मन्त्री आइदियो भने, गोकुल बास्कोटा जस्तो आइदियो भने तपाईँहरू क्यामेरा फाल्नु पर्ने हुन्छ। हेर्नुहोस्, धन्य धन्य विधेयक ल्याएर सिद्ध्याइदियो होइन त।
अनेक हुनसक्छ।
पार्टीको चाहिँ सञ्चारकर्मी बाहेक, पार्टीको मिडिया बाहेक अरू चल्नै नसक्ने किसिमले ल्याउन खोज्दै थियो होइन त त्यति बेला पनि। अनि भन्न त लोकतन्त्र भन्छ, मुखमा टेप टालेर बोल्न पाइन्छ भन्छ। तिमीले त मुखमा टेप टाल्यौ, बोल्न पाइन्छ भन्यौ, अनि टेप पनि आफैले चाहिँ च्यातेर फाल्यौ, अनि तिमीलाई सिंहदरबारको ढोका खुल्यो क्या, मन्त्री पनि भयो। मन्त्रीपद जाँदाखेरि रोयो पनि गुवा गुवा। अब अहिले उहाँको हाइफाई हेर्नुहोस् कस्तो छ, हेर्नुहोस् त। हिजो स्कुटर हिँड्दाखेरि चाहिँ ढलमा ठोकिन्थ्यो अरे, अब अहिले त सर क्रेटा। ल हेर्नुहोस्, 6 महिना मन्त्री हुँदै हुन बित्तिकै कसरी घर बन्छ, कसरी क्रेटा गाडी आउँछ, डेन्टिङ पेन्टिङ हेर्नुहोस् त, साडी कस्ता महँगा, के हो यो? हेर्नुहोस् कस्तो चमत्कार हुन्छ क्या, चमत्कार।
अब अन्तिममा नि सिनाइजु,
त्यो मन्त्री भन्ने चिज कस्तो रहेछ, कस्तो चमत्कार हुने रहेछ क्या त्यो रातारात।
रातारात हुन्छ यो।
हेर्नुहोस्, अनि जनताको छोरीछोरी चाहिँ तिमीलाई भोट हाल्ने जनताको छोरीछोरी चाहिँ जहिले पनि चाहिँ तपाईँको त्यही अवस्थामा बिहान खायो बेलुका के खाउँ, बेलुका खायो बिहान के खाउँ, अनि आङ ढाक्न पाउनु पर्दैन। अहिले त खुल्ला आकाश मुनि छ, हजारौँ परिवार यो आगो लागिले अहिले खुल्ला आकाश मुनि छ।
अन्तिममा सिनाइजु, जस्तै हामीले धेरै कुरा गरिराख्दाखेरि नयाँ मन्त्री बनेको जुन शिक्षा मन्त्री सुमना श्रेष्ठ आज समितिमा पनि उनले नयाँ नयाँ कुरा गर्ने क्रममा उनको आज पनि क्रम जारी भयो। त्रिभुवन विश्वविद्यालयको त्यत्रो जग्गा के कसो भएको छ त्यसको छानबिनको लागि उच्च स्तरीय छानबिन बनाउने कुरामा खुट्टा नकमाउने, यसलाई अघि बढियो भन्ने हिसाबमा उनको कुरा देखियो। के यो सम्भव छ? सुमना श्रेष्ठ साँच्चै गर्न सक्ने हिसाबमा अगाडि बढेकी छिन्। यो त ठुलो ठुलो गन्जागोल छ क्या यहाँभित्र।
म त यो दुईवटा कुरा गर्छु कि हेर्नुहोस्, मैले यसमा दुईवटा कुरा देखेको छु। हेर्नुहोस्, काठमाडौँ उपत्यकाको म भन्दैछु है, काठमाडौँ उपत्यकाको नेवारी समुदायको आजसम्मको मरिचमान सिंह श्रेष्ठ पछाडिको आइकन चाहिँ तपाईँको चाहिँ मन्त्री भनेको सुमना श्रेष्ठ। तर काठमाडौँ उपत्यकाको नेवारी समुदायले आफ्नो आइकनलाई चिन्न सकेन। ज्ञानबहादुर शाहीले त्यत्रो आक्षेप लाउँदाखेरि गुठी विधेयकमा जस्तो जुरुक्कै उठेर ज्ञानबहादुरले उपत्यका कटाउनु पर्थ्यो काठमाडौँको नेवारहरूले। ड्रेसको कुरा गर्ने, अस्ति जापानको परराष्ट्र मन्त्री आउनुभयो त स्कर्टै लाएर होइन, जापानको परराष्ट्र मन्त्री नेपालमा आउँदाखेरि स्कर्ट लाएर आउनुभयो। ड्रेसले कुरा हुन्छ, काम गरेर देखाउनु न। तिम्रो राजाहरूले चाहिँ दौरा सुरुवाल लाएर, तिम्रो राजाको पालाका मन्त्रीहरूले दौरा सुरुवाल लाएर ढाका टोपी लाएर देश बेचे हामीलाई थाहा छैन। अनि सुमना श्रेष्ठको स्कर्टको कुरा गर्ने, अनि टाइट प्यान्टको कुरा गर्ने, अनि सर्टको कुरा गर्ने। त्यही गर्दा सुमना श्रेष्ठ भनेको उपत्यकाका नेवारहरूको आइकन हो, तपाईँ हाम्रो पनि आइकन हो। अब म यसरी राप्रपाको प्रवक्ता जस्तो गरेर बोलिदिनु पर्छ, बोल्दैन र चाहिँ रासोपा। हेर्नुहोस् त, रासोपाको प्रवक्ता भएर मैले बोलिदिनु पर्छ, तर रासोपाको प्रवक्ता कहाँ गयो अहिले? बोल्दैन।
यस्तो टियुभित्रको गन्जागोल यसले के गर्न सक्दैन त अब?
हेर्नुहोस्, 18 रोपनी जग्गा, ट्युको 18 रोपनी जग्गा त्यहाँको प्राध्यापक र कर्मचारीले मिलेर एकलोटी चाहिँ तपाईँको चाहिँ व्यवस्थापन गरेछ। हेर्नुहोस्, भाडा लाएर क्या घरमा खाने एक्लै। हेर्नुहोस्, त्यति मात्र होइन, लक्ष्मी प्रसाद देवकोटा शिक्षा मन्त्री हुँदाखेरि 2016 सालमा त्रिभुवन विश्वविद्यालय खुल्यो। हेर्नुहोस्, लक्ष्मी प्रसाद देवकोटा शिक्षा मन्त्री भए, उनले त्यो चाहिँ तपाईँको त्यहाँका स्थानीय नेवारहरूलाई फेरि सबै चाहिँ तपाईँको चाहिँ खेद्ने चाहिँ फेरि नेवारै हो कि, बाहिरबाट आउने बाहुनहरू राज गर्ने खेद्ने नेवारलाई मुआवजा अलिअलि दिए, सबै टिउको जग्गा हडपे। हेर्नुहोस्, त्यो नेवारहरूको जग्गा हो सबै। र त्यो के सम्झौता गरेका छन् एउटा भन्दा, ट्युमा जागिर पनि नेवार समुदायलाई दिने, जसको जग्गा हडपिएको छ जागिर पनि पहिलो प्राथमिकता। अनि यो जग्गा काममा नआइन्जेल त्यहीँको जसको जग्गा उनले चाहिँ तपाईँको चाहिँ भोगचलन पनि गर्न पाउने भनेको धान सान लाउँथ्यो कि। हामी त्रिभुवन विश्वविद्यालय पढ्दाखेरि 64 65तिर, 63 64 64तिर त्यहाँ हामी खेतको अलिअलि जानु पर्थ्यो। हेर्नुहोस्, यत्रा गाँच भएको धान हुन्थ्यो त्यहाँ, हेर्नुहोस् ट्युको जग्गामा, त्यस्तो परिस्थिति थियो त्यहाँ। तर अहिले के गर्यो भन्दा सबै त्यहाँ चाहिँ तपाईँको ढाका टोपी लाउने, दौरा सुरुवाल लाउनेहरू त्यहाँ कर्मचारी रूपमा नै छिरे, प्रशासकको रूपमा नै छिरिसके पछाडि टुक्रा टुक्रा बनाएर मेरै आँखाले देखि देखि करिब करिब मलाई लाग्छ 600-700 रोपनी त्यो जग्गा कहाँबाट गइसक्यो। त्यो 65 पछाडिको कुरा भने मैले, हेर्नुहोस्, त्यस्तो परिस्थिति थियो। अब अहिले सुमना श्रेष्ठले आँट गर्नुभएको छ, हिम्मत गर्नुभएको छ, तर कसै पनि साथ दिँदैन। अब हेर्नु होला कुन चाहिँले भन्छ फेरि, हेर्नुहोस् त्यहाँ टी सर्ट भन्छ, स्कर्ट भन्छ, अनि चाहिँ तपाईँको चाहिँ उपत्यका कटाउनु पर्छ नि त्यस्तोलाई।
पछाडि बोकेको ब्याग भन्छ। अनि
हेर्नुहोस्, ब्याग बोकेको हेर्नु त, स्कुलको बच्चाले जस्तो ब्याग बोके अरे, यी सामन्तीहरू जस्तो राजाका चाहिँ पालाका राजाको हड्डी खाएका सामन्तीहरूले के गर्छन् भन्दा डायरी पनि अर्कालाई बोकाउँछ नि त। फेरि उनले के गरे, आफ्नो ब्याग आफैले बोके। त्यो हो नि त चाहिँ नेता भनेको।
हो यहाँ भिसी नियुक्तिदेखि यो जग्गासम्म हेर्दा टियुले वास्तवमा एउटा चाहिँ विश्वकै एउटा उत्कृष्ट भनेको विश्वविद्यालय यस्तो अवस्था पार्दासम्म अहिलेसम्म के हेरेर सुमना एकजनाले गर्न सकिन्न भन्ने मान्छे चासो छ क्या।
हेर्नु न, हो 4-5वटा विश्वविद्यालयका रिटायर भिसीहरूले आएर सुमना श्रेष्ठलाई धन्यवाद दिएर तिमीले कमसेकम यसपालि चाहिँ राजनीतिक गन्ध नलागेको चाहिँ रेक्टरहरू चाहिँ नियुक्ति गर्यौ भनेर सबैले आएर चाहिँ धन्यवाद दिए।
यहाँ धेरै विशेषज्ञहरूले चाहिँ
तर कसैले पनि यो कुरालाई चाहिँ बाहिर ल्याउन सकेन। बरु हामीले बोलिदिएका छौँ, रासोपाको नेता कार्यकर्ताले पनि यसलाई चाहिँ आफ्नो सम्पत्ति बनाउन सकेन क्या, आफ्नो मन्त्रीले गरेको कामलाई सम्पत्ति बनाउन सकेन। हेर्नुहोस्, ऊ आफै चाहिँ तपाईँको लडिरहेछ, ऊ गणेश कार्की भन्ने त यति लामो दारी पालेको नेता रहेछ, रासोपाको केन्द्रीय सदस्य रहेछ, रविको फोहोर खेद्दैछ।
आइरहेछ।
हेर्नुहोस् बिचरा त्यो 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 मान्छेलाई होइन कतिसम्म पनि भन्दा यति पनि राजनीतिक चेतना रहन्छ क्या, राजनीतिक चेतना। दारी त राम्रै पलाएको, तर राजनीतिक चेतना नपलाएको मान्छे रहेछ। एउटा व्यक्ति संस्थाको प्रतिनिधित्व गरिसके पछाडि त्यो रवि लामिछाने सिङ्गो हुँदैन। अब रासोपाको सभापति हो रवि लामिछाने, यो गणेश कार्कीको पनि नेता हो रवि लामिछाने। उनले त्यो कुरा बुझ्नुपर्छ। र उनले के भनिरहेछन् भन्दा यो रवि लामिछानेको मामला हो, रासोपाले त्यसको चाहिँ इनिसिएसन लिन सक्दैन अरे। हेर्नुहोस्, त्यति कुरा पनि थाहा रहन्छ क्या। त्यसले गर्दाखेरि डाक्टर केसीले त पटक पटक भन्नुहुन्थ्यो यिनीहरूको चाहिँ राजनीतिक चेतना छैन, 2 महिना चाहिँ यिनीहरूलाई राजनीतिक प्रशिक्षण दिनुपर्छ, 2-3 महिना, त्यसको निमित्त म उनीहरू सित्तैमा दिन्छु राजनीतिक प्रशिक्षण, तर रविजी आउनु पऱ्यो नि, भन्नु पऱ्यो नि भन्नुहुन्थ्यो कि डाक्टर साहबले। त्यो सत्य कुरा रहेछ, वास्तविकता रहेछ, कहाँ हुनसक्छ हो नै भन्नु न, चेतनै रहन्छ त राजनीतिक चेतनै।
वास्तविकता हुनसक्छ।
कहाँ छ त राजनीतिक चेतना देख्नुभयो तपाईँले? एउटा व्यक्तिले संस्थाको अध्यक्षको चाहिँ जिम्मेवारी लिइसके पछाडि ऊ व्यक्ति हुँदैन क्या। हेर्नुहोस्, ऊ संस्थाको अध्यक्षको हिसाबले हुन्छ। केपी ओलीले गरेको सम्पूर्ण नराम्रो काम एमाले जिम्मा लिनुपर्छ क्या, त्यो हुन्छ। हेर्नुहोस्, शेरबहादुरले गरेको नराम्रो कामको जिम्मा नेपाली काङ्ग्रेसले जिम्मा लिनुपर्छ। तर उनले त्यसरी चाहिँ तपाईँको चाहिँ सेलिब्रेटी हुनको निमित्त हो कि के हो? हेर्नुहोस्, अहिले बाह्र भाइ मिडियामा जाँदै अन्तर्वार्ता दिँदै गरेर देखिन्छ। हेर्नुहोस्, म त के भन्छु भन्दा तुरुन्तै बर्खास्त गर्नुपर्छ त्यो मान्छेलाई, पार्टीमा राख्नु हुँदैन, यस्ता काउसला राख्नु हुँदैन। यो त बनमाराहरू हो। हेर्नुहोस्, बनमाराको त यत्रो सानो चाहिँ एउटा टुसा मात्रै वनमा फालिदिने हो भने त्यसले एक वर्षभित्र वनै खाइदिन्छ। हेर्नुहोस्, पार्टीमा पनि त्यस्तै हो। हेर्नुहोस्, पार्टी खाइदिन्छ यसले। हेर्नुहोस्, यस्तो मान्छेले पार्टी खाइदिन्छ। त्यस कारण त रवि लामिछानेहरूले यो विषयमा हुन त मैले भोलि हिजो बिहान फोन गरेको थिएँ, उनी जहाजमा रहेछन्, फोन स्विच अफ थियो र मैले भन्नेवाला थिएँ के हो तपाईँहरूको कुरो होइन, हामी चाहिँ तपाईँ यसरी बोल्दिनँ, तर चाहिँ तपाईँको पार्टीका नेता कार्यकर्ता चाहिँ फेरि एकजना जम्मा यसरी लागिरहेछ, कारवाही गर्नु पर्दैन हार्ड एन्ड फास्ट 24 घन्टाभित्र। अनि राका कुमार श्रेष्ठलाई त गरियो त फेरि कारवाही होइन, प्रमाणित कुरा त थिएन, उसको लेखेको कुरा त थिएन, जनजाति छोरो त पऱ्यो त यो कार्की भएर नपऱ्यो हो भन्दै थिएँ मैले, तर उहाँले चाहिँ तपाईँको चाहिँ मोबाइल स्विच अफ भएर मात्रै म भन्छु भोलि यो कुरा। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यस्तो कुराले हुँदैन। पार्टी शुद्धिकरण गर्ने हो भने, पार्टी अगाडि बढाउने हो भने र चाहिँ तपाईँ देशको प्रधानमन्त्री भएर अगाडि बढ्ने हो भने उसले कमसे कम यी सबै कुरालाई हेरेर चाहिँ आफू चाहिँ तपाईँ अगाडि बढ्न सक्नुपर्छ। हेर्नुहोस्, त्यो कुरामा राष्ट्रिय स्वतन्त्र पार्टी भर्खर आएको पार्टी हो, हुन चाहिँ बच्चै जन्म्यो भने भर्खर चाहिँ भित्ता समातेर हिँड्ने उमेर हो नि त यो त होइन, 1.5-2 वर्ष भनेको त भित्ता समातेर हिँड्ने उमेर हो होइन, टुकुटुकी हिँड्ने उमेर हो।
एकदम।
त्यस कारणले गर्दाखेरि उसको समय छ। तर के हुनुपर्छ भन्दा हुने बिरुवाको चिल्लो पात भने जस्तै सुरुबाटै अलिकति चाहिँ चिल्लो लक्षण देखिनुपर्छ क्या। त्यो लक्षण देखाउनको निमित्त चाहिँ पार्टीको सभापतिले यो राजसभा सिद्धियो भने कसको कारणले भन्दा रवि लामिछानेको कारणले भन्नुपर्छ हामीले। हेर्नुहोस्, बन्यो भने नि कसको कारणले, रवि लामिछानेकै कारणले भन्नुपर्छ, किन नेतृत्वदायी भूमिका उनी छन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि उनले बनाउनेतिर लाग्नुपर्छ क्या। अहिले यो सहकारी सहकारी यी सबै माइनर कुरा हुन् क्या। हेर्नुहोस्, यस्ता त आउँछन्, कति आउँछ आउँछ नि, शेरबहादुरकै सहकाण्ड छ, ओलीकै अर्को सहकाण्ड छ, हेर्नुहोस् छैन त, माधव नेपालहरूकै सहकाण्डहरू छ, कति छ नि, जहाजै खाछन् यिनीहरूले, मान्छे बेचेका छन्, सरकारी जग्गा खाछन्, मसानघाटको जग्गा खाछन्, खा छैन, धेरै खाछन् नि। त्यस कारणले गर्दाखेरि चाहिँ यो कुरामा चाहिँ नयाँ आएको दल संयमित हुनुपर्छ। हाम्रो नयाँ आएको दललाई सुझाव पनि हुन्छ त्यही कुरा, र हामीले समर्थन गर्नुको कारण पनि त्यही हो। तपाईँहरू भन्नुहुन्छ, तपाईँहरू चाहिँ तपाईँ राजसभाको प्रवक्ता जस्तो भएर बोल्नुहुन्छ भनेर तपाईँहरू भन्नुहुन्छ। हेर्नुहोस्, तर त्यो किन गरिदिएको भन्दा, काँध हालिदिएको किन भन्दा, हिजो बालेन शाहले काँध हालेको अझै हालिरहेको छु। म बालेन शाहको फ्यान हो, रवि लामिछानेको चाहिँ तपाईँको समर्थक हो। हेर्नुहोस्, हर्क साम्पाङले नै काँध हालेको, तर बाटो बिराए के गर्नुहुन्छ? बाटो बिराए हेर्नुहोस्, साँझ पर्छ नि गिटार बजाइहाल्ने, त्यो ठोकिहाल्ने। हेर्नुहोस्, अभिव्यक्ति पनि हेर्नुहोस् त कस्तो छ, गीत गाएको, अनि कसरी कहाँ जान सकिन्छ क्या? यी सुदन किराँतीलाई कम कहाँ हालियो हेर्नुहोस् त, दाह संस्कार गर्ने मेसिनमा 2 करोड हान्दैछ होइन, कति कहाँ हालियो ल हेर्नुहोस्। अब के भन्नुहुन्छ तपाईँ?
त्यसो भए यो सरकार खतरामा भन्ने पनि एउटा विषय अन्त्यमा भन्नुहोस् त, खतरामा हो अब के ढलिहाल्ने स्थिति आएको हो त? अब उपेन्द्र यादव पनि छिटो नै भइसक्यो करिब करिब।
यस्तो छ होइन, तपाईँ हामी के बुझ्नुपर्छ भन्दा अब यो टेलर चाहिँ सुरु भएको हो, तर रिमोट नेपालमा छैन।
महत्त्वपूर्ण कुरा यही हो।
महत्त्वपूर्ण कुरा यही हो। तपाईँ हामी जति कराए पनि ढाल्छौँ भनेर अहिले 50,000 जग्गा जनता सडकमा आए पनि त्यो रिमोट चलाउनेवालाले रिमोट चलाइदिएन भने तपाईँ हामी सडकमै ढल्छौँ बरु, यो सरकार ढल्दैन। 50,000 उत्रे पनि ढल्दैन टाउको गनेर। र रिमोट कहाँ छ भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा छ। रिमोट चलाउने देशको अहिले के परिस्थिति छ भन्दा निर्वाचन भइरहेछ, कुरो भयो नि। त्यस कारणले गर्दाखेरि अहिले साँडेको जुदाई भएको छ अनि नेपालका बादशाहहरूको मिचाइ भएको छ। चिन र भारतको जुदाई छ, हेर्नुहोस्, इन्डो वेस्टहरूको र उत्तरतिरको जुदाई छ। यो सबै प्रकरण यसरी नै आयो, यो मिडिया ट्रायल यही अनुसार भयो। तपाईँलाई म यो चाहिँ क्लियर भनिदिएँ, यो खुला रूपमा भनिदिएँ, मिडिया ट्रायल सबै उनीहरूले गराएको। हेर्नुहोस्, अब यो मिडिया कहाँ कहाँ कसले कति बुझ्यो भन्ने कुरा अलिक पछि आउँछ, 5-7 वर्ष पछाडि फलानु प्रकरणमा कति बुझ्यो भन्ने कुरा, त्योभन्दा अघिल्लो 62-63 प्रकरणको कुराहरू आइरहेको छ नि, छ्यापछ्यापी आउँछ नि होइन। जातीय कुरा गर्दाखेरि कति आयो कहाँ आयो भन्ने कुरा आइरहेको छ नि, त्यस्तै हो। यो पनि ठुलो मिडिया ट्रायल छ। हेर्नुहोस्, कैलाश सिरियाको नागरिकताको सन्दर्भमा चुक्क बोल्न नसक्ने ज्ञानबहादुर शाही, गगन थापा, विश्वप्रकाश, प्रदीप पौडेलहरूले रवि लामिछानेलाई सहकारी ठग भन्ने हैसियत छैन। बोलेर देखो, हिम्मत छ भने दम छ भने कैलाश प्रसाद सिरियाको 3वटा नागरिकता नम्बरको कुरा आइसक्यो। अब अहिले त हुँदा हुँदा आज एउटा रिपोर्ट हेर्नुभयो तपाईँले, उहाँको श्रीमती स्वस्तिका सिरुवाको समेत 2टा नागरिकता नम्बर भनेर आयो। हेर्नुहोस्, अर्को पनि रहेछ नागरिकता नम्बर उहाँको श्रीमतीको नि। अब के गर्नुहुन्छ?
यो त उहाँको पढ्नु पनि धेरै समय लाग्यो।
अब यो हिसाबले भन्ने हो भने त के के हुन्छ थाहा छ? कैलाशको नागरिकता फेक भइहाल्यो, उनको विवाह दर्ता फेक, छोराको नागरिकता फेक, बुहारी बिहा गरिन्, बुहारीको छोरा बुहारीको जन्म चाहिँ तपाईँको चाहिँ विवाह दर्ता फेक, उहाँले गरेका सम्पूर्ण व्यापार व्यवसाय फेक। त्यो हुँदाखेरि त अ फेक नेपाली फ्यामिली भन्ने हुन्छ त्यहाँ त कैलाश सिरियाको परिवारलाई नै। 3जना दाजुभाइ मध्ये 2जनाको चाहिँ अङ्ग्रेज नागरिकता, उनको चाहिँ जन्मसिद्ध कसरी भयो त? अनि बाउभन्दा अगाडि नागरिकता ल्याएर चाहिँ फेरि राजेन्द्र महतो जस्तै, राजेन्द्र महतो जस्तै रहेछ नि त बाउभन्दा अगाडि। फेरि नागरिकता दिलाउने को रहेछ? फेरि दौरा सुरुवाल लाउने नै छ त्यही हेमराज गेवालीहरूको टिम रहेछ।
नामै आयो।
ल हेर्नु त नामै आयो। अनि हामी यहाँ चाहिँ सबै कुरा यिनीहरूले बिगाऱ्यो, यिनीहरूले बिगाऱ्यो, जातीय युद्ध गरे, यहाँ गरे भनेर जनजातिलाई दोष दिन्छौँ। झन् यो देश बिगारेको भनेकै दौरा सुरुवाल र ढाका टोपी लाउनेले हो।
हस्
तर त्यो पनि सीमित छ है, फेरि सबैलाई भनेको होइन मैले, सीमित हातको औँलामा गन्ने दौरा सुरुवाल र ढाका टोपी लाउनेले नै आज देश सिद्ध्याएको।
हस्, धन्यवाद सेनहरू सन्दर्भलाई। Thank you.
धन्यवाद, नमस्कार।